ल हाम्रो मामा यहाँको यो सबैभन्दा अभिभावक हेड।
राम्रो मान्छौँ है बाबा, कसैले चोटपटक नलागोस् भन्दै
हो त्यसो गर्नु।
अलि राम्रो फलाक्नु मान्छौँ है।
यता ल आज चाहिँ हामीलाई कमाएर दिने औजारहरूलाई पूजा गर्दैछौँ। पोहोरभन्दा धेरै, यसपालिभन्दा अझै धेरै काम होस् हाम्रो औजारहरूले, हाम्रो कारखाना, हाम्रो स्टुडियोले। हाम्रो प्यारी अमृताले पूजा गर्दैछ।
तपाईँ यो बोकेर हिँड्नु।
ल हामी पूजा गर्ने प्यारी,
पूजा गर्ने हो अब।
प्यारी हाई ह्याप्पी के अरे
ह्याप्पी विश्वकर्मा पूजा, ह्याप्पी औजार पूजा, ह्याप्पी मेसिनरी चिज पूजा।
फलामहरूको पूजा, विश्वकर्मा कामी दाईको पूजा, किनकि औजारहरू बनाएर दिन्छ नि त, त्यस्तो हो के।
कामी दाइलाई किन बनाएर दिएर चाहिँ हामीले उहाँलाई पूजा गरेको।
ल मेरो प्यारी धर्म कर्ममा पनि धेरै रुचि राख्नुहुन्छ, बिहान बिहानै उठेर 5 बजी पूजा गर्नुहुन्छ, यस्तो छ। अनि पो राम्रो भएको छ त।
त्यस्तो नभन्नु है, 5 बजी उठेर है। त्यहाँ त घाम आएर 5 बजी 5 बजी हो।
ल हामी रोजन आर्ट स्टुडियो यस्तो छ। यतातिर पनि अब स्टुडियो चाहिँ अलिक परतिर छ कि नजिकै। यी बाइक टिलिक्क भइरहेको छ हेर्नुहोस् त, 7 लाखको बाइक, पारससँगै किनेको बाइक हो। अब म्याडमको पनि चाहिँ दामी छ, फेरि भर्खरै किनेको बाइक। ल म चाहिँ अब लागि स्टुडियो चाहिँ यहीँदेखि पर्छ है त। यो चाहिँ रोजन आर्ट स्टुडियो, यहाँभित्र बबाल छ, के गर्ने यहाँभित्र नि एकचोटि देखाइदिउँ आज मौका परेको बेला। यसरी बनिसकेको सामानहरू यता छ। यसरी कुखुरा पनि पालेको छौँ है। यो चाहिँ अमृताको कुखुरा पालन, यहाँ चाहिँ कुखुरा पनि पालेर चाहिँ यहाँनिर अन्डा खुवाउनुहुन्छ मलाई, काम गर्नु सक्दैन भनेर त्यस्तो छ। लिटल नर्सरी पनि छ। यहाँभित्र के छ के छ हेर्नुहोस् त, पुरै साँचोहरू। Let's see, जाउँ है त रोजन आर्ट स्टुडियोभित्र। उतै हुने, उता उता कहाँ हिँडेको? आयो आयो। यो स्टुडियोको एरिया है सबै, यो बनिसकेका मूर्तिहरू यस्तो छ। यो साँचोहरू कोही बेला काम लाग्न सक्छ भनेर।
स्कुटी बाइक ल्याउनु न।
र यस्तो छ।
पैसा ल्याउनु भयो केटाहरूलाई?
अब यो चाहिँ श्रमदान चौतारा जाने है। यो ब्लकहरू यति दामी ब्लकहरू निकालेको छ हामीले, यस्तो राम्रो खप्छन्।
स्कुटी बाइक ल्याउनु नि भनेको।
ल यहाँभित्र प्रवेश गऱ्यौँ। यो चाहिँ स्टुडियो है, गुटुङ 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 काम हुँदैछ। ठुला साना ताँबा, पित्तल, सिमेन्ट, रोबिङ फाइबर ग्लास सबैको मूर्तिहरू बबाल बनाउँछौँ है त। अब धरानमै निर्माण हुन्छ। यहाँ चाहिँ पूजा गर्नको लागि व्यवस्था गरेछ। वा ल ठिक गरेछ है केटाहरूले, एमा कति छिटो बनाएछ। ओ ढ्याङ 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 ढ्याङ, यो नाम प्लेटहरू पनि यसरी लेख्छौँ, क्यापिटल ठुल्ठुलो ब्लकमा अक्षरहरू लेख्नु पऱ्यो भने पनि सम्झनुहोस् है। यो चाहिँ मितेरी पुलको रोजन आर्ट स्टुडियो। ढ्याङ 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 ढ्याङ, ल ल
स्कुटी बाइक ल्याउनु। अरुणलाई दिनु न।
रोजन आर्ट स्टुडियो 2081 होइन
2081 साल असोज 1 गते।
का दिन पूजा गर्दैछौँ हाम्रो औजारहरूलाई, हाम्रो स्टुडियोलाई।
बताउनु न।
आज चाहिँ हाम्रो आर्टिस्ट भाइहरू प्रायः छैन, 3जना आउनु बाँकी थियो। विनोद, अनिल, मन्दिपलाई सम्झिरहेका छौँ।
रोजन
आएर आफ्नोले चलाएको औजारहरू चाहिँ यसो पूजाआजा गर्नुपर्ने हो। साथीहरूलाई भरे गुनासो गरौँला।
ल राख्नु न।
ल ल ल ल
आज अब ढिलो भइसक्यो, पूजा गर्नु पऱ्यो नि त।
स्याबास, घुमाउँछु हुन्छ।
पूजा यसो विश्वकर्मा बाबाको जय होस्, हामीलाई यसो नछोड्नु ल, नछोड्नु है, समाउनु पर्छ है, ल समाउनु, समाउनु।
झन्डो राखेको छ, घुमाउनु घुमाउनु ल। ल स्याबास ल है।
ल यसरी घुमाउनु। बाबाले घुमाउनु, यही घुमाउनु न। ल यसो पूजाहरू गर्नु।
कसैले चोट पटक नलागोस्, कसैलाई समस्यामा नपरोस्, सधैँभरि काम गरौँ है त। राम्रोसित झिले धेरै कलर गर्नु। अहिले बत्ती गएको बेला उज्यालो दिनु, अहिले सिमेन्ट कुद्दाखेरि सिमेन्ट दिनु। यो घोडाले चाहिँ काममा जाँदाखेरि मजाले कुद्नु, घोडा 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 खाना नपाए पनि कुद्नु, सबै घाँस परेको भए पनि यस्तो छ। ल अब यता नयाँ BMW गाडी आएको छ, यो अलिक मजाले थियो BMW हाम्रो म्याडमको। यो चाहिँ रोजन आर्ट स्टुडियोको म्यानेजर फ्यामिलीले कुदाउने BMW, उइ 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 भनेर कुद्नु, उकालो कुद्नु। ल
नलागोस्, नराम्रो नहोस्, सधैँभरि साथ दिनुहोस्। ए बाबा विश्वकर्मा पूजा।
फुटाइदिइहाल्नु, त्यहाँ फुटाउनु हडेङ पारेर हडेङ दिने। ल एकछिन नानी, ल तपाईँ फुटाउने
नानी।
हेलो,
फटाउने हो, ठाउँ बनाएको तिमीले दैनिक लगेर दिइहाल्नु।
लु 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 लु, चोखो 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 उता मेसिनहरूलाई।
लु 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 ल ल ल, चोखो चोखो राख्छ राख्छ सबैले।
आहा,
यो नरिवलको सफा पानी खानु, अरू पानी केही पनि खानु पाइँदैन, यो पानी खाने। रक्सी आस नगर्नु, नराम्रो पानीको आस नगर्नु।
हामी भनेको भेजिटेबल हो होइन?
यहाँ भेजिटेबल, एकदम भेजिटेबल। हाम्रो घोडाहरू भेजिटेबल, मेसिनहरू सबै भेजिटेबल। वा यस्तो राम्रो छ है।
वा
पहिला चढाउने। ल अब यो चाहिँ माथि लाने होइन।
अब स्कुटीको पनि, स्कुटीलाई पनि
ए
तरिका बलै छैन यो त।
राम्रो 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 राम्रो।
यो हाम्रो कम्पनीको सबभन्दा ठुलो ओनर
मालिक, म्यानेजर, आर्टिस्ट, आर्किटेक्चर, कलाकार।
मालिकले राम्रोसँग हाम्रो कम्पनी अगाडि बढाउनुहोस्, छिटै ठुलो हुनुहोस् मेरो छोरी ज्ञानी, बुद्धिमानी, भाग्यमानी, धेरै धेरै बाबाले जे कमाउनु चाहेको त्यो चाहिँ बनिदिनुहोस्। ल त्यो भन्नु छोरी, ज्यू ज्यू भाग्यमानी, यो कानमा खुसी उडेर भाग्यमानी, भाग्यमानी मेरो छोरी, धेरै धेरै भाग्यमानी।
हाम्रो प्यारीलाई, हाम्रो चाहिँ एकदम प्यारो मान्छे, ठुलो मान्छे, सबैलाई माया गर्नु। ठुलो मान्छेले रिसाइहाल्यो कराइहाल्यो भने पनि माया गरेको भनेर सम्झिनु। दामी बाजा बज्दैछ।
मलाई त बुनिया एउटा बुनिया खुवाइदिनु, बुनिया
ल मिठो, सधैँ मुख मिठो गुलियो होस्, कहिले अमिलो नहोस्।
मुख मिठो छोरी मिठो। पैसा पनि दिने होला नि मलाई त, कोही पनि दिनु, कोही जस्तो खोलिरहनु भनेर।
फुल जस्तो फुलिरहनु, कोइली जस्तो बोलिरहनु, राम्रो राम्रो मनमा। ल कति वर्ष भयो सिक्किममा काम गर्नु दादा? यी नेपालमै हुँदादेखि सिक्किम हो, सिक्किमदेखि हुन्छ 15-20 वर्ष भइसक्यो लागिसकेको छ। त्यहाँदेखिको काम गरेको। उसको बढी पैसा किन हुन्छ कमाउँछ भनेर तिमीहरूलाई लाग्छ होला। 15 वर्ष भइसक्यो काम गरेको, स्टिल अहिलेसम्म सबिन राई भनेको त्यस्तो।
मान्छे
टिका लगाइदिएर चाहिँ ढ्याक्कै रोजन आर्टिस्ट कहिले नछोड,
सेचित।
1,10,000,
कानमा बसिरहनुपर्छ कि ढ्याक्कै है।
1,10,000।
आमामा 1 लाख ल यसले त अब एउटा के जुत्ता किन्नु त्यो तिमीले दिने जुत्ता खानेकुरा
वर्ष
तिमी
दिदी
भर्खरको चल्लाहरू हो रोजन आर्टिस्ट स्टुडियोमा अब फर्किँदैछ। अब पछि समय समयमा काम गरेर कलाकार बनेर पैसा कमाएर घर बनाएर यहीँ गरेर बिहे गरेर सबै जोड्नु, घर जम जोड्नु, पैसा जोड्नु पहिला, त्यसपछि तरुनी जोड्नु, पैसा नजोडी तरुनी नजोड्नु गाह्रो हुन्छ। पहिला पैसा जोड्नु। अनि अब त्यति हो, के के दिनु खै पैसा? ए ल यो पैसा त किन लाग्ने भयो, यो गली सुरुमा साइलेन्ट पऱ्यो, त्यसलाई 1 करोड बराबर सम्झिनुपर्छ कि भरे रिचार्ज हाल्ने ट्याक्क गर्दैन हाल्ने नि।
होइन, जाऊ। होइन, तपाईँ जानु।
गरिदिन्छ।
ठुलोदेखि सुरु भयो।
कसरी दिन्छ तिमीलाई? यस्तो राम्रो आशीर्वाद दिन्छु नि, सबै हात चल ल ल, म अलिक बिस्तारै दिन्छु। ल ह्यान्डसम यो कपाल अलिक काट्नुपर्छ, केटी केटी जस्तो देखिँदैछ कि, अनि चटक्क पारेर ह्यान्डसम उयो भाइ जस्तो काट्नु, उयो सबिन र ऊ उसको भाइ जस्तो अलिक छोटो छोटो रहेछ।
कुन भाइको जस्तो सबको कपाल जस्तै, कुन भाइको
ल
कपाल फाल्दा त राम्रो भन्छ मान्छे
मलाई जस्तो नराम्रो हुन्छ।
एकदमै लामो हुन्छ।
त्यस्तो कानमा खुसी दिने हो, झुम्के नक्कले अलिक उमेर पुगेपछि मात्रै यताउता दायाँ बायाँ गर्नु गाह्रो हुन्छ, समस्या हुन्छ। अनिललाई सोध्नु कस्तो अप्ठ्यारो छ, मलाई सोध्नु कहिलेकाहीँ कति अप्ठ्यारो छ।
तपाईँलाई सोध्नु अब सबले गरिदिन्छ।
अरू नगर्नु।
छिटो फटाफट, हामी माथि जान्छ, ढिलो भइरहेको।
दामी माथि हाम्रो आरा धरान श्रम संस्कृति पार्कमा जानु छ क्या, त्यहाँ पनि छ हाम्रो मिसिनहरू, कर्मचारीहरू। ल अरू झन् भर्खर रिङमाबाट चाहिँ चल्ला निस्केको है,
अनि
भर्खर।
तर मन चाहिँ अलिक अलिअलि घुम्दैछ क्या, यति सानै घुम्न थाल्यो भने चाहिँ फेरि रनक्क भएर फेरि रिङ्गटा लाग्छ। त्यही भएर यहाँ रोजन आर्टिस्ट स्टुडियोमा चाहिँ दामी कलाकार बन्दै गर्ने, अरू केही गर्नु नसके नि। अब पढेर पनि काम छैन रहेछ क्या अरे नेपालमा, एक वर्षमा 2 लाख 3 लाखले एक्जाम दिन्छ, अब 1000को पनि ऊ आउँदैन, कोटा हुँदैन नेपालमा। अब के गर्ने, यस्तै कलाकार बन्ने हो। कलाकार बन्नलाई पढ्नु पनि परेन, योभन्दा हाम्रो कला पढ्नुपर्छ बरु सबैले। त्यस्तो मैले पिएचडी गरिसकेँ, डिग्री गरिसकेँ हाम्रोमा अध्ययनमा। ल यो मान्छे चाहिँ अरुण गाउँ एक
पक्ताङ गाउँपालिकाको ताप्लेजुङको
पक्तालुङ गाउँपालिका ताप्लेजुङ माथिबाट आएको है त, ओलनचुङ गोला छेउ के अरे पाथिभराको फेदबाट, मुकुलुङको फेदबाट खतरा।
लुङको फेदबाट।
ल तिमीलाई झन् म यस्तो आशीर्वाद दिन्छु। यो माथि देखिन्छ है।
हामी सब हाम्रो कम्पनीको मान्छे मात्रै छौँ।
यो हाम्रै बहिनी भर्खर हाम्रोमा दर्ता हुँदैछ यहाँनिर गजन आर्टिस्ट स्टुडियोमा, गजन आर्टिस्टजीको मेम्बर हो। राम्रो गर्नु, भर्खर नियुक्ति भएको नयाँ कर्मचारी हो।
उहाँको भर्खर नियुक्ति भएको।
पोजिसन बढ्नु बाँकी छ।
अनि राम्रो केटा पाओस् अनि दुःख सुख सबै गर्ने, हेर्ने, समस्यामा साथ दिने, मन धेरै नखेलाउनु, मन धेरै खेलायो भनेदेखि के भन्छ हो त्यो पाइन्छ फेरि भोलि पर्सि।
सुभाष, यहाँ भिडियो गर।
राम्रो मनलाई दह्रो बनाउनु, मनलाई कन्ट्रोल गर्नुपर्छ। परिस्थितिहरू जस्तो पनि आउँछ, दुःख हुन्छ सुख हुन्छ सबैलाई। म कति धनी छु तर मलाई कति समस्या छ, मभन्दा कति ठुलो धनी मान्छेहरू छ। अरूसम्म पर्ने को त्यहाँ हाम्रो
विनोद भान्जा, अनिल,
विनोद।
मन्दिर तिनजना है।
मन्दिर।
भाइहरूले मिठो मिठो मुख मिठाउँदैछ।
ल माथि जाउँ कुदेर, माथि पनि पूजा गरौँ।
ल यस्तो अरे, ल हेर्नुहोस् त, हामी विश्वकर्म पूजा गऱ्यौँ। अनि यो औजार बनाउने मान्छेहरू को अरे? विश्वकर्मा। विश्वकर्मा भनेको को हो? नरिसाउनु होला। कामीहरूले बनाएको यस्तो कला सृजनालाई हामी पूजा गर्दैछौँ। विश्वकर्मा कामीलाई हामी पूजा गर्दैछौँ। हामी यो कुरामा कति बुझेको छैनौँ कि यसरी बुझ्नुपर्छ। आजको विश्वकर्माले चाहिँ यो कुराहरूलाई
छोरीको पैसा त
सबैको दिमागमा पुगोस्।
ल एक क्लिक।
र अलरेडी अहिले चाहिँ हामी श्रम संस्कृति पार्कको श्रमदान चौतारामा पनि हामीले आज यो औजारहरूलाई पूजा गर्ने दिन पूजा गर्दैछौँ, गर्न पुगिरहेको छौँ। हामी यो औजारहरूले हामी गरी खाएको छौँ। यो औजारहरूले हाम्रो पेट पाल्नलाई सहयोग गरेको छ। यदि यो औजार नबनेको भए हामी काम गर्न सक्दैनथ्यौँ। अब यस्तो चिजहरू बनाइदिएको छ हाम्रो विश्वकर्माज्यूहरूले, उहाँहरूलाई हामी आज पूजा गर्छौँ।
ल
ल हामी यहाँ चाहिँ यो हाम्रो औजारहरूलाई चाहिँ पूजा गर्ने काम गर्न सुरु गरिसकेको छौँ। ल हामी यो चाहिँ श्रम संस्कृति पार्कमा पनि हामी आज यसरी पूजा गऱ्यौँ। यहाँ चाहिँ हामी यो श्रम संस्कृति पार्कलाई चाहिँ सुन्दर बनाउने काममा चाहिँ यो चौतारा, श्रमदान चौतारामा खट्नुहुने कर्मचारीहरू हुनुहुन्छ
समाउनै समाउनु, हामीले त अब अघि पूजा पनि गरेर आएको छौँ। तपाईँहरूले चाहिँ यहाँ सबैजनाले अब पूजा गर्नुहोस् यहाँनिर,
र यहाँ यो फुल स्मारक बनाउने आर्टिस्टहरू हुनुहुन्छ।
आफै आफै प्रार्थना गर्दै। हाम्रो काम गर्ने खाने मेसिनहरूलाई चाहिँ हामी सबैजनाले
ल यस्तो छ। ल यसो गर्नु, हामीले हामीलाई पेट पाल्ने चिजहरू यिनीहरू नै हुन्। यिनीहरू भएन भने हामी केही पनि गर्न सक्दैनौँ, विकासको कल्पना पनि गर्न सक्दैनौँ। अनि यो बनाउने, यिनीहरू बनाउने मेन मान्छेहरू भनेको विश्वकर्माहरू। हामी विश्वकर्मालाई चाहिँ हामी पानी चल्दैन भन्छौँ, मन्दिरमा पस्न दिँदैन भन्छौँ, तर उहाँले बनाएको कलात्मक सामानहरू, कलाकृतिहरू हो यिनीहरू। औजारहरू चाहिँ हामी यसरी चलाएर गरी खान्छौँ। त्यसैले गर्दा आज चाहिँ हामी पूजा गर्छौँ। यो औजार बनाउने कलाकारहरूलाई धेरै धेरै धन्यवाद। ल हाम्रो दिदीबहिनीहरू हेर्नु त, यहाँ यस्तो खतरा काम गर्नुभएको छ। ल हाम्रो मामा यहाँको यो सबैभन्दा अभिभावक हेड।
राम्रो बन्छौँ है, राम्रो हात चलाउँदै चोटपटक नलागोस् भन्दै
हो त्यसो गर्नु।
अलि राम्रो फलाक्नु बन्छौँ है।
यता जसकुमार राई फुल स्मारकको स्टोन आर्टिस्ट, उता हाम्रो दाजु, उता हाम्रो भाइ, सबैजनाको नाम अहिले गरौँ ल परिचय।
जे गर्नु पऱ्यो तिमीलाई।
ल
चलाउँदाखेरि नबिग्रोस् होइन,
त्यति हो।
दिगो होस् होइन, खुट्टा नलागोस्।
त्यस्तो। ल ल हेन्कामा नानी टिका लाउनै पर्ने होइन त। मामाले बुढेसकालमा के आशीर्वाद दिने?
म पो आशीर्वाद दिनु पऱ्यो
के अरे के पो हुन्छ, के अरे परिवारले संसार ढाकोस् भनौँ भने पनि ढाकिसक्यो होइन।
अब अस्ताको काम होइन,
धेरै वर्ष बाँच्नु, स्वास्थ्य हुनु, दीर्घायु हुनु भन्नु न अब के भन्नु
मामा दुखीमा त्यही त, दीर्घायु हुनु,
होइन, धेरै वर्ष नबाँच्छौँ,
हजुरबाबालाई।
अब यङ हुनु सधैँभरि, मान्छे छक्क परोस् कि उमेर जति गए पनि भर्खरको हुनु म जस्तो है।
काम गरी खाउँ। हजुर, ल ल।
मामा खतरा मामा, त्यो चाहिँ तपाईँले दिनु, मैले पानी आउने बाँध्नु नि।
लागि मामालाई सम्मान स्वरूप यो खदा चाहिँ तपाईँहरूको लागि
ए ल मामा, ल मामालाई आज खाजा लगाइदिएर सम्मान गरेको ल सबैलाई, किनभने हामी काम गर्छौँ, काम गर्ने मान्छेलाई त्यो गर्ने हो।
सम्मान।
जेठो जेठो मान्छे हुँ, जेठो जेठो मान्छे हुँ।
जेठो जेठो मान्छे रेस्पेक्ट नै त्यही हो त
दाजुलाई पनि, मेरो दाजु ससुराली हुनु, मैले उहाँलाई पनि टिका लगाइदिन पाएँ आज, साह्रै खुसी लाग्यो।
ए
काम गरेर कहिले सानो भइँदैन भाइ, हाम्रो दाजु कहिले सानो हुनु हुँदैन। उहाँ काम एकदम इन्डेश्वरी चोकैमा ठुलो बिल्डिङ छ, 3 तले बिल्डिङ।
कामको लागि चाहिँ होइन।
उहाँ तपाईँहरूसँग हामी आएर काम गरेको छौँ नि होइन। उहाँ त्यस्तो मान्छे, मेरो दाजुलाई धन्यवाद। उहाँ कलाकार, स्टोन आर्टिस्ट। ल यो पनि दिनुपर्छ खै खै, ल यो पनि लगाइदिउँ। ल तपाईँलाई पनि हामी काम गर्नेलाई सम्मान गरौँ न होइन, हामी पो काम चल्छ त। त्यस्तो काम नगर्नेलाई खादा लगाइदिएर 10 दुनियाँ गरेर हामी गर्छौँ।
अब जसबहादुर ल ल जसबहादुरको पालो।
यो जसबहादुरलाई
आउनु न तपाईँहरू, कहाँ जानुभयो भाइहरू सबै आउनु न, अनि लाइनमा पाउने त।
यता लाइनमा सबै बस्नु पालै पालो, जसको जो अगाडि भयो।
आउनु आउनु।
यो जसबहादुर राई उहाँ चाहिँ यहाँको यो ढुङ्गाहरू त्यो टिप्ने ओर्ने गमला बनाउने आर्टिस्ट, मेन आर्टिस्ट है यहाँको म्यानेजर।
ल
यस्तै दामी बनाउनु, संसार कलात्मक बनाउनु पर्छ, सिठारो पारेर त्यहाँनिर खै के दिनु पर्ने।
ल 105 दिनु पर्यो नि त, 1 करोड 5 लाख। ल ल अनि उसले बाबा यता यता सबैलाई सम्मान।
ल यो चाहिँ गाडी किन्नु अब, यो खै त खै अब ल यहाँ पनि ल यो पनि सफा खादा।
ल आउनु भाइ,
आउनु आउनु ए मेरो भाइ, ए के पो नाम?
लाइनमा आउनु, लाइन।
जय जय जयबहादुर राई।
जयबहादुर राई घोषपुर होइन? ए ओखलढुङ्गा, ओखलढुङ्गा। ए मेरो माउली गाउँ, उहाँको पनि ओखलढुङ्गा है।
माउली, ल मेरो माउलीलाई
ल माउली गाउँले रहेछ, राम्रो काम गर्ने।
ए पोहोरको पोहोरको टिप्नु हुँदैन।
हाम्रो भाइले चाहिँ यस्तो यो ढुङ्गाको काम टाँच्नेदेखि लिएर यो मार्बल टाँच्नेदेखि लिएर गारा सारा सबै हेड मिस्त्री ऊ पनि कहीँ कतै सम्झिनु पऱ्यो भने सम्झिनु होला।
उसको लागि के भन्छ टालीको लागि
ल तिमीलाई खाना लगाइदिनु ल म्याडमलाई,
हाम्रो भाइलाई धेरै धेरै बधाई छ।
ल मुख मिठा गर्नु। आउनु दिदी, तपाईँ त ठुलो मान्छे
अब दिदी दिदी आउनु, अब दिदी आउनु आउनु दिदी
तपाईँ आउनु। दिदी त है बहिनी रहेछ कि बुहारी रहेछ, अब दिदी भनिहाल्यो।
उता भाउजूपट्टिबाट दिदी उहाँ गाउँले।
तपाईँलाई पनि टिका लगाइदिनु होइन, नलाउने कोही छ?
लगाइदिनु न, किन सानो है
ल तपाईँ पनि एकदमै मिहिनेत गरेर खाने मान्छे, कहिले पनि जति सम्पत्ति भए पनि पुग्दैन, काम गरेर खानु सबैभन्दा खुसी राम्रो त्यस्तो लाग्छ है। तपाईँको काम एकदम राम्रो छ। ल यो लगाइदिनुहोस् तिमीले,
दिदीलाई चाहिँ धेरै धेरै बधाई छ है। यो चाहिँ हाम्रो सम्मान आज।
राम्रो काम गर्नु। बाँकी
ओ भाइ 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 आउनु आउनु,
बनाउनु बनाउनु हाम्रो भाइहरू आउने।
अनि लाइन पो लगाएर आउनुपर्छ त।
ओहो ल बहिनीलाई पनि धेरै धेरै आशीर्वाद, राम्रो काम गर्नु, यसरी काम गरेर मिहिनेत गरेर खानुपर्छ है।
अनि यो पनि चिसो नि सारेर उता अब खाँदै गर्दा हुन्छ। उहाँ तपाईँ लिँदै गर्नु नि, पर छ, लिँदै गर्नु।
हाम्रो भाइ जसमान राई खतरा मजाले देखाउँ अलिक क्लोजअप गरेर पनि। जसमान राईले चाहिँ यो यत्रो संरचना माथि उठाउनलाई कति ढुङ्गा बोक्यो होला, पहिला उही नै हो, कति ढुङ्गा बोक्यो होला कल्पना गर्दा हुन्छ हेर्दाखेरि। यस्तो मान्छे अहिलेसम्म मामाको एकदमै राम्रो मान्छे,
हेल्पर मामाको हेल्पर।
मामाको चेलो
मामाको एकदमै राम्रो हेल्पर। अनि ल एकदमै यो चाहिँ केही नगर्नु सके पनि हामीले दुईवटा खादा लाएर, एउटा खादा लाएर ल भाइले टिका लाउँछ नि लाउँदा होइन।
चेलो।
ल के गर्नु है, मैले पनि आज यसरी टिका लगाइदिनु पाउँदा गौरव महसुस गरेको छु। एउटा श्रम संस्कृति पार्कमा हामीले केही गऱ्यौँ। ल यो पनि गाडी किन्नु चाहिँ
1 करोड 5 लाख।
यो रङ पनि कलर पनि हामीले कसैले लगाएको छैन, यो चाहिँ के अरे के फ्रुटको कलर हो।
अँ।
ओहो आम्मामामामा, राम्रो राम्रो राम्रो।
मामा मामा
कम्ता दह्रो हान्नु भन, कम्ता हान्दिनँ कि अनुहारै उचियो।
भाइ
ल हाम्रै कर्मचारीहरूलाई हामी काम नदिने मान्छेहरूलाई अतिथि बोलाएर सम्मान गर्ने गर्छौँ, खादा लगाइदिन्छौँ, तर हामीले चाहिँ काम गर्ने मान्छेहरूलाई यसरी खादा लगाएर आज सम्मान गऱ्यौँ। यो सिस्टम परम्परा पनि हामीले विकास गर्नुपर्छ। यस्तो छ, हामी चाँडै नै यो काम सम्पन्न गर्नको लागि हामी खटिरहेछौँ। उहाँहरू आज छुट्टी लिनुपर्नेमा पनि उहाँहरू छुट्टी नलिई काम गर्नुभएको छ। मैले त स्टुडियोमा सबैले छुट्टी दिइसकेको छु, हामी उहाँ पूजा गऱ्यौँ। यहाँ पनि उहाँहरूलाई छुट्टी लिनुहोस् भनेको उहाँहरू आफै नै हामी छुट्टी नलिने हामी कामै गर्ने भन्नुभयो। त्यसले गर्दा उहाँहरूलाई उहाँको कामलाई उच्च सम्मान गर्नुपर्छ। यो के अरे एउटा संस्कार संस्कृति पनि फलो गर्नैपर्छ र मेन भनेको हामीले काम गरी खानुपर्ने हुँदाखेरि हामी कामलाई नै प्राथमिकता दिन्छौँ। उहाँले त्यसरी नै प्राथमिकता दिनुभयो, उहाँहरूलाई सम्मान छ, सम्मान। ल यस्तो छ। अब यसको भिजुअलहरू हामी केही देखाउँछौँ फेरि पनि है त। सबै दाताहरू, सहयोगी दाताहरूलाई बगैँचा बनाइदिनु हुने, चौतारा बनाइदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई झन् टाढैबाट मैले तपाईँहरूलाई सम्झी सम्मान व्यक्त गर्छु। Thank you. तपाईँको मूर्तिकार रोजोमा सबैजनालाई मुस्कान है राम्रो होस् सबैको अनुहार।
रेडी? ल रेडी। ल सबले हाँस्ने है हाँस्ने।
ल हान्दै गर्नु, हान्दै गर्नु न, अहिले भरे मिलाउँला।
ल एक क्लिक यस्तो यस्तो दिनु, यस्तो। अनि यो चाहिँ थोरै भिडियो पनि राख्नु पर्यो नि त।
ए ल,
ल यो चाहिँ भिडियो है त।
ल सबैजनालाई यो विश्वकर्मा यो 2081 सालको यो असोज 1 गते होइन, आज आइतबार विश्वकर्मा पूजाको सबैलाई सन्देश होइन,
81।
शुभकामना।
शुभकामना छ तपाईँहरूलाई सबैलाई, काम गर्ने सबैलाई।
तपाईँको नाम पनि भनिदिनु।
मेरो नाम चाहिँ फेरि गणेश कुमार उपचम्बन हो।
ल
ल मामा चाहिँ यहाँको खतरा है त, खतरा मामा चाहिँ युवा युवा, बुढो होइन, त्यस्तो
खतरा मिस्त्री।
होइन बुढै
यसरी गरी खानुपर्छ सबैजनाले है त मामा है।
ल
ल
ठिकै छ।
ल के भन्नुहुन्छ रोजन आर्टिस्ट स्टुडियोलाई?
रोजन आर्टिस्टलाई हाम्रो भान्जाले हामीले यहाँ सबैले हेरचाह गरेको छ होइन, अनि उहाँले हामीलाई राम्रो गरी गरिरहेको छ अहिले चाहिँ सबैजना होइन, हाम्रो मजदुर भनौँ न सबै हाम्रो भटलाई उसलाई सबैलाई उहाँबाट शुभकामना दिइराखेका छौँ र सबैजनाले शुभकामना छ हाम्रो।
आमा खुसी हो?
खुसी हो, हामी काममा पनि खुसी छौँ हामी होइन, अब पनि गर्दै लानेछौँ हामी, उहाँले पाउँदै जानुहुन्छ उहाँको प्रगति होस् उहाँको होइन।
ल
तपाईँहरूको पनि होस्।
ल
ल आउनु भाइ।
उन्नतिहरू होइन, विकास होस् एकदम फलफुल होस्।
तपाईँको नाम पनि भन्नु।
नाम जसमान राई।
जसमान राई, यहाँको हेल्पर, तर धेरै हेल्पर भन्दा नि मिस्त्री सराबरीको होइन हाम्रो भाइ चाहिँ। ल लु बधाई छ सबैजनालाई। लु हाम्रो भाइले पनि दुई शब्द राखिदिनु पर्यो हाम्रो भिडियोमा। कस्तो लाग्यो आजको प्रोग्राम, के भन्नुहुन्छ? अनि
एकदम राम्रो, अब के भन्नु, ठिकै राम्रो भन्नु।
अलिक ठुलो बोल्नु है। अँ भटभट जाओस् अझै।
अरू बेला त बेको देख्छु त खुबै बोलेको, आज दिन पर आज कस्तो महसुस भइरहेछ?
होइन के बोल्नु र, अब यस्तै हो नि, काम गर्ने हो। अब
आज कस्तो महसुस भइरहेछ?
कस्तो महसुस भन्नु, यस्तै हो, ठिकै छ, ठिक छ, खुसी भन्नुपर्छ त।
ठिक ठिक छ, खुसी छ हो? अनि किन काम गरेको आज छुट्टीको दिन पनि
अब के गर्नु र, अब काम गरेर खाने मान्छे हो, अब काम नगरेर अब छुट्टी त गर्नुपर्ने नै हो।
हो? काम गरेर खानु पर्यो।
अब त्यही भएर अब छुट्टी त गर्नुपर्ने हो आजको दिन।
यति
अब ल सबैजनालाई
सक्यो? यति?
अब यति नै बोल्नु, धेरै नबोल्नु।
शुभकामना दिनु। बोलो बोलो, अझै अझै अझै।
लु लु तपाईँ नि भन्नुहोस् भाइ, दुई शब्द बोलिदिनुहोस् हाम्रो भिडियोमा।
केमा भन्नु पर्यो मैले आजको होइन? आजको एकदम राम्रो लाग्यो, खुसी लाग्यो। हजुरहरूले स्वागत गर्नुभयो। मेरो लागि चाहिँ एकदम हामी चाहिँ कति भने हामी चाहिँ मान्यता पाए जस्तो, आज चाहिँ ठुलो मान्छे भयो जस्तो लाग्यो।
तपाईँहरूलाई हामी कति मान्यता गर्छौँ नि, तपाईँहरू नै त हो हाम्रो होइन।
हजुर हजुर, अनि एकदम राम्रो लाग्यो आजको उसमा।
ल भयो होला।
यति नै।
तपाईँको नाम पनि भन्नु, नाम,
ए, मेरो नाम चाहिँ दिलकुमार तामाङ,
नाम ठेगाना।
ठेगाना, धरानतिर।
धरनतेरा, म चाहिँ यहीँको बासिन्दा।
ल उहाँ पनि धेरै अगाडिदेखि काम गर्दै हुनुहुन्छ है मिस्त्री।
हजुर।
ल जसबहादुर दुई शब्द जाओस् तपाईँ पनि। लु
खुसी लाग्यो आज विश्वकर्मा पूजाको दिन। अब पूजा गरेर यसो यहाँ सबैजना चिसो यताउति खाइयो, रमाइलो लाग्यो। सधैँ यसरी सालै पछि यसरी मनाउँदै जान पाऊँ।
खाना आउँदैछ अहिले एकछिनमा फेरि। पोहोर पनि मनाएको थाहा छ नि स्टुडियोमा होइन।
पोहोर पनि मनाएको, हजुर खुसी लाग्यो।
उहाँ चाहिँ हाम्रो भाइ रोजन सरको आफ्नै कान्छा भाइ, यहाँ हाम्रो कम्पनीको म्यानेजर। लु
होइन, खुसी लाग्यो आज अब विश्वकर्मा पूजा होइन, सबैजनाले मान्दाखेरि कम्पनीले अब हामी काम गर्नेलाई सबैले स्वागत गर्दाखेरि एकदम मलाई त खुसी लागेको छ।
खुसी लाग्यो। धनबहादुर लिम्बू होइन तपाईँ?
हजुर।
ल
पर्यटकहरू पनि यसरी आइरहेको छ। यसरी सुन्दर बनाइदिनु भएको छ। धेरै टाढाको दाताहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद बार बार दिनुपर्छ। ल यहाँनिर चाहिँ सायद निकै टाढाबाट आउनुभएको पर्यटकहरू फोटो खिच्दै हुनुहुन्छ।
वहाँ पे दूर नहीं, कति मिटर अगाडि हो? 200 मिटर अगाडि। धरान।
आप भी हिंदी बोलता है?
ए क्यों नहीं बोलती? आहा लु यस्तो मिठो पुलाउ पनि पाकिसक्यो कि। ल हेर्नुहोस्, बस्ना घिउको। ल पुलाउ पनि रेडी भयो हाम्रो। यो चाहिँ हाम्रो यहाँ स्टुडियोको भाइहरूको लागि। आज चाहिँ पुलाउ, बङ्गुरको मासु, लोकल धराने कालो बङ्गुर र अचार। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो केटाहरूको लागि, स्टुडियोको केटाहरूको लागि। अब माथि पनि लगेर जाँदैछु। माथि चाहिँ हाम्रो जुन श्रम संस्कृति पार्कमा काम हुँदैछ त्यो काम गर्ने अङ्कलहरू, दाइ भाइहरूको लागि पनि लिएर जाँदैछु। ल ल हाम्रो भाइहरू चाहिँ बाहिर शीतलमा बसेर खाँदैछन् है। आज हाम्रो स्टाफ भाइहरू स्टुडियोको यो चाहिँ टोली। अब माथि पनि लिएर जानु छ। मिठो भएछ? खै हाम्रो विनोद चाहिँ कता गयो? पुलाउ पाकिसकेर पनि खाइसक्यो केटाहरूले। फेरि म चाहिँ यहाँनिर पुलाउ बसाउन गइरहेको छु। यो चाहिँ हाम्रो माथि आएर धरानमा काम गर्नुहुने जुन फलाइचा र गमला बनाउनु हुने दाजुभाइहरू हुनुहुन्छ, त्यो चाहिँ उहाँहरूको लागि। हेलो, यसरी खाजा बोकेर जाँदैछु म आज। खाजा बोकेर आज माथि हाम्रो काम गर्ने दाइ दिदीहरूलाई चाहिँ, भाइहरूलाई चाहिँ खाजा बनाएर लगिदिएको है त। दुईजना आउँदैछन्। अहिले चाहिँ हामी यसरी आइपुगेर पनि खाजा बाँड्दैछौँ।
खुट्टी नै रहेछ।
मामालाई स्पेसल खुट्टी थियो यहाँनिर। यी मामा चाहिँ उहाँ चाहिँ अब चिकन मात्रै खानुहुन्छ, त्यो पनि लोकल।
ए मुङ्गुर के अरे सुँगुर खानु हुँदैन, पट खानु हुँदैन।
बङ्गुर खानु हुँदैन, त्यही भएर लोकल कुखुराको खुट्टी, खुट्टी मात्रै होइन
किन मामा पट नखानु भएको?
पट हामी पहिलेदेखि नखाएको।
मासु पनि छ है।
ए पहिलेदेखि नै नखानु।
ल मामा बुढो मान्छेलाई धेरै धेरै माया स्वरूप। ल हाम्रो खाजा खाने काम भइरहेको छ है अहिले। ल यसरी चाहिँ खाजा खाने क्रम भइरहेको छ। आज हाम्रो मनाइयो विश्वकर्मा पूजा। लुकी लुकी चाहिँ खानु पाइँदैन ल, म हेरिहाल्छु नि आएर। ए राजेन भाइलाई पनि तान्छु। कस्तो छ भाइ?
मिठो छ, मिठो छ म्याम, धन्यवाद।
ल लीला त भेजी हो, हेरौँ न उसको अचार र उस मात्रै।
मैले पनि
ल सुनसरी अनलाइनको केटी चाहिँ एकदम भेजी हो है, भेजी।
अनि
हाम्रो मामा के गर्नु, लोकल मात्रै खानुहुन्छ र आज लोकल कुखुराको खुटी ल्याइदिएको टोक्दै हुनुहुन्छ है। अड्किनु होला है फेरि बुढो मान्छे।
हाम्रो भान्जी हामीले लोकल कुखुरा मारेर ल्याउनु भएको रहेछ।
अनि कम्ती माया गर्छु नि त तपाईँहरूलाई।
अनि कति माया, अस्ति पनि लोकल दिनु भएको थियो रुममा लगेर, अहिले पनि।
अनि लु भाइको मासु सकेछ, म ल्याइदिन्छु।
ल आज बेलुका चाहिँ बिहान हामी यहाँ पूजा गऱ्यौँ र आज यसो खाजाको कार्यक्रम पनि गरेको। काम गर्ने साथीभाइहरू कर्मचारीहरूलाई हामीले खुसी पनि बनाउनुपर्छ, उहाँहरूले दुःख पनि गर्नुहुन्छ, उहाँ नैहरू नै हो हरेक संरचनाहरू निर्माण गर्ने, त्यसैले हामी त्यसरी गर्दछौँ।
6-7 जनाको ग्रुपमा बसेर खायौँ हामी, 9-10 जना
यहाँ चाहिँ हाम्रो धरान अनलाइनको बहिनी टिना,
नानी हेर्नु है, नानी नानी
लड्दैन।
त्यसै गरी सुनसरी अनलाइनको बहिनी हुनुहुन्छ।
अघि मामा फोन गर्नु भएको थियो।
रोजिनजी खतरा
रोजन सरको च्यानल छ नि होइन, चलिरहेको छ होइन च्यानल, यो सरकै च्यानल छ त होइन, खतरा चल्छ तपाईँ,
भन्नु त कहाँ हराउनु भयो यत्रो समयसम्म भनेर। एउटै छ नि चलाउने फेरि यता, चलाउने फेरि यता, भिडियो गरिदिने चलाउने यता,
अपरेटर खतरा छ, अपरेटर
ठिक छ नि।
नजानेर पो हैरान कहिले काहीँ गाली खाँदै भयो। अहिले अलिअलि यसो चलाउँदैछु, चलाइदिँदैछु।
इन्टरभ्यू लिइहाल्नु न।
तपाईँ रोजनजी कहाँ हराउनु भयो यत्रो 6-6 महिना?
म रजिन हौ, म उता रोजन सर उता हुनुहुन्छ।
तपाईँ रजिन सर, रजिनजी किन हराउनु भयो यत्रो समय भन्नुहोस्, जनता जान्न चाहन्छन्।
म काठमाडौँ गएको थिएँ हजुर, काठमाडौँतिर यसो यहाँ ज्यादा गर्ने भयो, अनि काठमाडौँतिर चिसो खान लाग्यो।
ज्यादा गर्नु त्यस्तो खाएर आउनुभयो, ल ठिक छ।
हजुर
सुन्नुभयो जनताहरू, जनता जान्न चाहन्छन्।
सुन्छ उहाँ सुनसरी, ए सुनकोशी अनलाइन
खुसी
सुनकोशी अनलाइन
खतरा छ। उहाँहरूले चाहिँ सिल्भर अवार्ड प्राप्त गरेको छ, गोल्डन अवार्ड पनि
अनलाइन है, सब्सक्राइबर हान्नुहोस्
गोल्डन होला नि, सिल्भर हो, गोल्डनको तयारी हो नि त,
प्राप्त गर्न सफल बनाइदिनु होला सबैजनाले।
गोल्डन त कति
गोल्डनको तयारीमा हुनुहुन्छ।
त्यस्तो छ।
कहाँ हो त्यो 10 लाख भनेको काम।
अनि 2-3 लाख पुगिसक्यो त अनि उहाँको।
अब पुग्छ पुग्छ।
बिस्तारै पुग्छ।
खतरा उहाँ चाहिँ हाम्रो धरानमा एकदमै राम्रो प्रचार प्रसारको लागि सहयोग गर्नुभएको छ।
काठमाडौँदेखि आएर
काठमाडौँदेखि आएर भन्दा नि काठमाडौँ उहाँहरूको जहाँ पनि हुन्छ, कहिले कहाँ कहिले कहाँ। पत्रकारहरू चराहरू जस्तो हो कि
उडेर
आज यहाँ भरे कहाँ भोलि कहाँ होइन।
कहाँ त्यस्तो कलाकार पत्रकार त्यो कार भन्ने चिजहरू त्यस्तो।
कार भन्ने चिज
मूर्तिकार पनि एक समय इलाममा हुनुहुन्थ्यो।
अन्त
कारै कार। अब हेर्नु न, गाडी कार पनि त कहाँ पुग्छ होइन?
कार कहाँ पुग्छ पुग्छ कार त। रोजन सर पहिले कहाँ कहाँ हुनुहुन्थ्यो त?
खतरा हुन्छ। कहाँ कहाँ थियो, अब अहिले यहाँ छ, भोलि कहाँ हुन्छ थाहा छैन। त्यस्तो एउटा कार्यक्रम सुरु गरिहालौँ है। आज चाहिँ विशेष गरी के अरे हाम्रो टुल्सहरू भनौँ न, औजारहरू पूजा गर्ने दिन।
ल
हामी औजारहरू पूजा गरेर आज चाहिँ हामी रेस्ट गर्ने पनि दिन हो खास चाहिँ।
यता यता यता।
आउनु आउनु। र पनि के हुँदो रहेछ भने काम गरी खाने हामी मजदुरहरू, मजबुरी र मजदुर होइन। त्यसले गर्दाखेरि आज उहाँहरूलाई मैले हिजै सोधेँ कि तपाईँहरू काम गर्ने कि बस्नुहुन्छ भने, होइन कामै गर्ने, काम नगरौँ बसौँ भनेको, होइन हामी त कामै गर्ने भन्नुभयो। र कसरी पनि बुझ्न सकिन्छ भने कामको कति महत्त्व छ होइन। हामी एउटा एउटा बाहनाले गर्दा हामी बस्यौँ भनेदेखि धेरै बसिन्छ महिनामा, कतिवटा छुट्टी हुन्छ। त्यो छुट्टीमा नबसेर पनि काम गरेर देश विकासको लागि चाहिँ अघि बढ्नलाई यसरी पनि गर्न सकिन्छ। म सबैजना आज छुट्टीको दिन पनि तपाईँहरूले काम गर्नुभयो, सबैजनालाई धन्यवाद। अनि आज चाहिँ विशेष गरी यो औजारहरू विश्वकर्म पूजा गर्ने कार्यक्रममा हामी बिहान आएर पूजा पनि गऱ्यौँ। यो चाहिँ विशेष गरी हामीले टुल्सहरू त्यही टुल्स चलाएर चाहिँ हामी गरी खाएको छौँ, हाम्रो पेट पालेको छौँ भने वर्षमा एकचोटि यो औजारहरूलाई पूजा गर्नु राम्रो कुरा पनि हो एउटा। त्यसले गर्दाखेरि हामी त्यो पनि सक्यौँ, अहिले खाजा पनि खाइसक्यौँ। अब भने यो कार्यक्रम चाहिँ अस्ति हामी घन्टाघरमा रामप्रसाद राईज्यूले गरिसक्नु भएको छ। उहाँको चाहिँ नाम चाहिँ म वाचन गर्दै गर्छु। यस्तो रेस्पेक्टेड व्यक्ति हुनुहुन्छ सोहन श्रेष्ठ, उहाँ चितवनको हुनुहुन्छ। यो चाहिँ यो तपाईँले समात्नुहोस् त, यो बाजे मामाले ठुलो जेठो मान्छे यो अलिकति यहाँ यो टिकट दिनुहुने व्यक्तिलाई चाहिँ हामीले चाहिँ respected and thanks, thank you so much Sohan Shrestha from for ticket sponsor भनेको छ है। उहाँ चाहिँ चितवनको हुनुहुन्छ। अलिकति माफ गर्नु होला, म बिर्सेँ, उहाँ अमेरिकामा होला सायद, अमेरिकामा हुन्छ कि युएस अमेरिकामा होला उहाँ हुनुहुँदो रहेछ। उहाँले अहिलेसम्मकै ठुलो रकम दिनुभएको छ टिकटको लागि, 1,55,000 टिकट खरिद गरिदिनु भएको। यो चाहिँ गिनिज बुकमा लेख्दा हुने थियो, यो लेखिँदैन है।
धरानको गिनिज बुकमा त बसिसक्यो नि त।
हाम्रो मनमा चढिसकेको छ। उहाँलाई धेरै धेरै धन्यवाद उहाँलाई। अनि यो कार्यक्रममा अचानक हामी सबैजना उपस्थित भइदियौँ। के अरे सुनकोशी अनलाइनका हाम्रो रोजिन, उहाँलाई धेरै धेरै धन्यवाद। यो के अरे श्रम संस्कृति को अभियानमा ठुलो टेवा पुर्याउने र मेरो घरको साम्पाङको अभियानलाई सफल बनाउन उहाँको जस्तो हातहरूको ठुलो आवश्यक हुन्छ। त्यसै गरी सुनसरी अनलाइन हाम्रो बहिनी, के बहिनीको नाम?
आइहाल्नु।
लीला
लीला, लीला भन्नु
लीला सुनुवार,
लीला सुनुवार हुनुहुन्छ उहाँ।
हो, त्यसै लीला सुनार। अनि उता हुनुहुन्छ टिना चोङबाङ लिम्बू, उहाँ चाहिँ धरान अनलाइन मिडिया।
चोङबाङ। मिडिया।
उहाँले यहाँ चाहिँ हरेक दिनको रिपोर्टिङहरू गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अनि अब म सरस्वती काम गर्ने भएले रोक्नु हुँदैन कि म पठाइदिइहाल्छु, तपाईँहरू पनि धेरै कुरा जोड्नुपर्ने हुन्छ। यो चाहिँ सुम्निमा साथ चाहिँ यही असोज 15 गते हुन गइरहेको छ भव्य कार्यक्रम। त्यसको लागि चाहिँ रोजन सरलाई उहाँको ग्रुपहरूलाई दिनुहोस् है राम सर भनेर उहाँले चाहिँ दिनुभएको छ मलाई। मैले 13 जनाको मत लिएँ, 13 जनामा मेरो स्टुडियोमा केही भाइहरूलाई राखेर अनि यहीँ काम गर्ने साथीभाइहरूलाई दिउँ, उहाँहरूको पनि इच्छा हुन्छ एक दिन बेलुका त जानु सक्नुहुन्छ भनेर मैले लिएको छु। यो टिकट म दिन चाहन्छु पालै पालो गरेर उतैबाट। दिदी तपाईँको नाम के भयो? प्रिया लिम्बू। यहाँ पछाडि लेखिदिएको छ है फ्रम सोहन श्रेष्ठ चितवन है। यो 1000 रुपियाँको टिकट छ, बेलुका गएर हेर्नु होला, 15 गते साथीभाइहरूले लानु होला। ल तपाईँलाई पनि 1000 रुपियाँको टिकट।
नाम भन्दै जानु न आफ्नो आफ्नो।
पछाडि लक्ष्मण राई।
जसमन राई।
ल मामा, ल तपाईँलाई पनि।
मामा तपाईँको नाम भन्नु ठुलो। गणेश कुमार हुप्पा चोङबाङ,
ल यहाँ दाजु धनकुमार लिम्बू,
धनकुमार लिम्बू,
यता दिलकुमार तामाङ, यता लिम्बू, उता आउनुहोस् आउनु, यहाँ दुईवटा मात्रै रह्यो त, एकजनालाई पुगेन उहाँ छ त्यसो ल।
दिलकुमार तामाङ, मन्जु लिम्बू,
भाइको नाम?
जीवन राई, जय राई, जय राई भाइ।
तपाईँको? उहाँ चाहिँ हाम्रो आर्टिस्ट जसकुमार राई, उहाँले चाहिँ हामी रोजन आर्टिस्ट स्टुडियोमा हस्तान्तरण गर्छौँ।
उता हामी दिन्छौँ नि रोजन आर्टबाट ल।
त्यसै गर्छौँ। ल धन्यवाद हाम्रो सोहन श्रेष्ठज्यूलाई।
हजार हजारको टिकट पाउनुभयो है तपाईँहरूले पनि, कस्तो लाग्यो त हजुरहरूलाई?
एकदम खुसी,
खुसी लाग्यो?
जाने होइन त अब।
के श्रेष्ठ हुनुहुन्छ श्रेष्ठलाई चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
सोहन श्रेष्ठ।
उहाँले धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद, धेरै धन्यवाद।
फेरि फेरि पनि उहाँले कुनै कार्यक्रममा, कुनै योजनामा यसरी सदा सहयोग गर्नु सकोस् भन्ने अब हामी भन्न चाहन्छौँ।
यस खुसी हुनुहुन्छ है। अब यो सुम्निमा साथ हेर्नुहुनेछ।
खुसी मामा, त्यत्रो दुःख गरेर काम गर्नु जाने हेर्नु जाने ल।
15 गते बेलुका गएर मजाले हेर्नुहोस् ल, हेर्नुहोस् ल हेर न बोलेको म, हेर्नुहोस् ल भनेको।
तपाईँहरू सबैले नै टिकट पाओस् भनेर अपेक्षा गर्नुभएको होला सायद होइन, किनकि सबैले हजारको टिकट त काटेर जानु सकिँदैन नि। उहाँहरू दिनमा चाहिँ यहाँ 1000 कमाउँछ, 800 700 कमाउँछ भने 1000को टिकट काटेर जानु त गाह्रो हुन्छ नि। त्यसले गर्दाखेरि तपाईँहरूलाई बधाई छ ल है, धन्यवाद।
ठिक ठाउँमा सदुपयोग भयो यो टिकट चाहिँ होइन रोजन सर?
धेरै धेरै धन्यवाद सहयोगी
हुन्छ,
ठिक ठाउँमा अत्यन्तै सदुपयोग भयो।
सोहन श्रेष्ठ हुनुहुन्छ।
सदुपयोग भयो। त्यसरी मैले पनि छानेर यहाँले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल सोहन श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद।
मैले कतै लानु उहाँहरू धेरै सलाम गर्नुभयो,
ए रोजन सरले छड्के सेल्युट पनि हानिसक्नु।
इशारा बुझिदिनु होला।
बुझिदिनु होला, धन्यवाद।
ल रोजन दाई, अब यो अहिले सुम्निमा पारुहाङ साँझै छ होइन, विशेष यो छ भनौँ न चल छ र अब टिकट पनि आज यहाँ काम गर्ने दाजुभाइहरूले दिनुभयो, दाताले सहयोग गर्नुभयो र सुम्निमा पारुहाङ साँझ किन हुँदैछ त्यो पनि थोरै जोडाउन आज।
एकदम हो, हजुर, जोडिहालौँ। यो चाहिँ ऐतिहासिक धरानलाई चाहिँ अझै वर्ल्ड वाइड चाहिँ टुरिज्म एउटा हब बनाउनको लागि चाहिँ यो ठुलो प्रयास भइरहेको छ। हामी सानसानो जस्तो मूर्ति बनायो, आरा धरानको मूर्ति भनेको अलिक सानो भोलमको हो कि, भोलम भनेको चाहिँ हामी एउटा क्यासेटहरू म्युजिकहरू बजाउँदाखेरि सानो रेडियो बजाउने हामीले मात्रै सुन्छौँ, त्यो फोनको मात्रै सुन्यौँ भने हामीले मात्रै सुन्छौँ नि। यो चाहिँ हाम्रो कत्रो भने एउटा सानो म्युजिक रेडियो माइक जतिको हो, तर यो सुम्निमा पारुहाङको भोलम चाहिँ भनेको ठुलो डिस्को हो क्या, डुम डुम ढिच गरेर सबैले सुन्ने, सबैको मनमा पुग्ने ठुलो भोलमको टुरिज्म यसले चाहिँ क्रिएट गर्छ क्या है। त्यो काम गर्नको लागि चाहिँ सुम्निमा साँझ भनौँ त्यो प्रतिमा, सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्न लागिरहेको छौँ। त्यसको लागि चाहिँ सहयोगार्थ प्रोग्राम हो। त्यो चाहिँ सिल्भर इन्टरटेनमेन्ट एउटा संस्था छ, सुरज श्रेष्ठज्यू, उहाँको संस्था र हाम्रो मिना दिदीहरू संयोजक भएर यसको प्रोग्राम भइरहेको छ। यो यही असोज 15 गते हुँदैछ धरानमा। त्यहाँ चाहिँ सबैजना उपस्थित हुनको लागि आह्वान पनि गरेको छ हामी सबैजनाले। र यो जसले टिकट काट्न सक्दैन होइन, उहाँहरूको लागि भनेर चाहिँ अब विदेशमा रहनुहुने चितवनवासी सोहन श्रेष्ठज्यूले चाहिँ हिजो अस्ति भर्खरै मात्रै 1,55,000को टिकट काटिदिनु भयो। जो यस्तै व्यक्तिहरू जान सकुन्, उहाँहरूको पनि इच्छा हुन्छ नि होइन, रहरेले मात्रै होइन, इच्छा हुनेले पनि जान सकुन् भनेर उहाँले दिनुभएको थियो। मैले त्यही भएर आज चाहिँ हस्तान्तरण गर्ने भनेको थिएँ, तपाईँहरूले ठिक लगाइदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि सल्युट गर्न चाहन्छु है।
पहिलो सुम्निमा साँझ त अत्यन्तै भव्य भएको थियो रोजन सर, यो दोस्रो कस्तो होला?
एकदम।
त्यतिखेर लगभग 60-64 लाख जस्तो उठेको थियो होइन रकम चाहिँ, यो अहिले चाहिँ कतिको आशा गर्नुभएको छ तपाईँहरूले?
अहिले पनि त्यत्तिकै उमा जस ऊर्जा छ सबैसँग, चाहना छ र त्यो स्टेडियम त भरि नै हाल्छ। अहिले टिकट कम हाम्रो सेलिङ भए पनि त्यो बेला त अब जुन हाम्रो प्रोग्राम स्थल त भरिन्छ नै।
जे होस् सबिन राईपूर्ण राई दाजुभाइ भनिसकेपछि क्रेजै ठुलो छ उहाँहरूको होइन?
त्यही छ, सबिनहरू जस्तो व्यक्तिहरूले चाहिँ यो धरानले पहिल्यैदेखि उचालेको, अहिले त अब सबैजनाको साथ छ।
हो,
जस्तो यस्तो व्यक्तिहरू हामी काम गरी खाने मान्छेहरू पनि जाँदैछौँ भनेपछि पहिलाको हाराहारीसम्म सक्छौँ।
यङ जेनेरेसनको पालो छ भने
हो, त्यसले गर्दाखेरि त्यो पहिलाको भन्दा बढी पनि हुनसक्छ, कम हुनसक्छ, त्यसमा उ गर्नु हुँदैन।
मेयरहरूको सम्पर्क पनि यही सुम्निमा पारुहाङकै लागि युके बेलायत जाँदै हुनुहुन्छ।
हो हो हो, उहाँ युके बेला जाँदै हुनुहुन्छ, उताबाट धेरै सहयोगहरू आउन बाँकी छ। मलाई चाहिँ धेरै मेरो शुभचिन्तकहरूले उहाँहरूको हामी यसरी कलेक्सन गरिरहेको छौँ रोजनजी भनेर उहाँहरूको टिमहरूले धेरैजनाले पनि सम्पर्क गरिरहेको छ। उहाँ आफ्नो आफ्नो ठाउँमा जस्तो अक्सफोर्ड हुँदो रहेछ त्यहाँनिर, अब के भन्छ लन्डनको धेरै ठाउँहरू छ कि स्टेटमा चाहिँ उहाँहरूले एउटा सानसानो कमिटी बनाएर टिम बनाएर कलेक्सन गरिरहनु भएको छ।
हो,
त्यो खर्चहरू चाहिँ उहाँहरूले पक्कै पनि मेयर साहबले चाहिँ एउटा ढाक्रे र त्यो टेकुवा दिएरै पठाउनु पर्नेछ। त्यो कसेर आउनुहुन्छ र उहाँहरूले
नेपालबाट जाँदा।
ढाकरमा पनि डोरी लाएर होइन।
डोरी लाएर सबै त्यो चाहिँ पहिला पहिला चाहिँ उताबाट पार्सलहरू के के पठाइदिने गर्थ्यो, यसपालि चाहिँ पैसै पैसाको पार्सल हामी सम्पूर्ण नेपालीहरूको लागि पठाइदिँदै हुनुहुन्छ युकेवासीहरूले। त्यसको लागि उहाँहरूलाई अहिले नै सलाम गर्नुपर्छ।
हस्, धन्यवाद हजुर। अहिले तपाईँहरूलाई पनि टिकट पनि वितरण भइसक्यो, त्यसको लागि पनि धन्यवाद।
धन्यवाद।
Thank you, thank you, thank you.